एक सेकेन्ड सुन्नुहोस् त दर्शकबिन सनम भाइको कुरा, अनि तपाईले अन्तिमसम्म भिडियो हेर्नुहोस्।
हाम्रो बाउले पनि त्यस्तो गरिदिइहाल्यो, नत्र हामी यहीँ नै बस्नु पर्थ्यौँ। तर पनि बाउले त्यस्तो झुन्डेर मर्छु भनेपछि हामीले उता जानै पर्यो।
दर्शकबिन, सनम र समीरलाई किन भन्यो होला नि त उनका बुवाले सुनिता धिमाल बहिनीको घरमा गयो भने म झुन्डेर मर्छु भन्दै, फेरि खर्च भने एकै पैसा पनि नदिने अनि सनम र समीरलाई आफ्नै घरमा बस्नुपर्छ है भन्ने, एकै कल फोन पनि नगर्ने, किन त्यसो गरे होला नि त? बिचरा यी आमा गुमाएका साना बालकलाई सम्झिनुहोस् त। सनम भाइको साँच्चीकै गुनासो त्यसै भएको होइन होला नि। बिचरा दाजुभाइ 17 वर्ष र 13 वर्षका दाजुभाइले आफ्ना बुवाले अब सुनिता धिमाल बहिनीको घरमा गएर बस्ने होइन छोरा हो, तिमीहरू लमजुङ नै बस्नुपर्छ है भनेर चाहिँ मजाले फकाइ फुलाइ गरेर सुनिता धिमाल बहिनीकोमा आउन नदिएको खुलासा खुलाएका थिए। के कारण होला सम्झिनुहोस् त। अति नै दुःख लाग्यो र मैले सनम र समीरको बारेमा आम दर्शकको चाहना भएकै कारणले भिडियो बनाएर ल्याएको छु। हो दर्शकबिन, भन्नुहोस् त, सनम र समीर साँच्चीकै आमा गुमाएका टुरा बच्चा हुन्। सुनिता धिमाल बहिनी थिएनन् भने अहिले अलपत्र पर्ने अवस्थामा भएका थिए, तर सुनिता धिमाल बहिनी भएकै कारणले गर्दा उनीहरू अहिले सुनिता धिमाल बहिनीको संरक्षणमा छन्। तर उनका बुवा विदेशमा बसेर पनि आफ्ना छोराहरूलाई एकै कल फोन नगर्ने, फोन गर्न त परे जाओस्, चाराना पैसा पनि नदिने अनि पहिले पहिले मिडियाको तालमा लमजुङ पुगेका सनम र समीरलाई अब तिमीहरू जानु हुँदैन है छोरा हो, त्यहाँनिर जानै हुँदैन भनेर भन्ने, अनि त्यस पछाडि फेरि अहिले एकै रुपियाँ खर्च नदिनुमा के कारण होला त दर्शकबिन भन्नुहोस् त। सनम र समीरले दुःखमाथि दुःखका कुरा सुनाउँदै सुनिता धिमाललाई बताइसकेपछि सुनिता धिमाल बहिनीले लमजुङको बेसी सहरमा आफ्ना धर्म दाजुको साथ लिएर चाहिँ आफ्ना भाइहरूलाई कसरी राख्ने भन्ने सरसल्लाह गर्दै बसिरहेकी छिन्। सनम र समीरलाई कता राख्ने, के गर्ने भन्ने अहिले एउटा निचोड ननिक्लेका कारणले गर्दा सनम, समीर र सुनिताको भिडियो नआएको जानकारी गराउँछु दर्शकबिन। साँच्चीकै भन्नुपर्दा सुनिता धिमाल बहिनीले एकजना लमजुङको बेसी सहरमा आफूले धर्म दाजु बनाएकी छिन्। एउटा प्यारो धर्म दाजुसँग सल्लाह गरेर अब सनम र समीरको भविष्य के हुन्छ, कहिलेसम्म अब हामीले हेर्ने, जनताको साथ सपोर्ट मिलो भन्दा ठिकै छ, मिलेन भने के गर्ने भन्ने छलफल चलाउँदै सुनिता धिमाल बहिनीले सनम र समीरको एउटा जिम्मेवार निभाइरहेकी छिन् दर्शकबिन। अब केही दिनपछि सनम र समीरको खुसियाली भिडियो आउनेछ, तपाईँहरू प्रतीक्षामा बस्नुहोस्। सुनिता धिमाल बहिनीले आफ्ना भाइहरूका लागि हरेक प्रोसेस चलाइरहेकी छिन्। बिचरा सुनिता धिमाल बहिनी कति ज्ञानी रहेछन् त सम्झिनुहोस् त। सनम र समीरका बुवा जीवितै छन्, विदेशमा छन्, तर उनका बुवाले ती तीनवटी बिहे गरे। ती तीनवटी श्रीमतीबाट, जेठी श्रीमतीबाट एउटा छोरा 18-19 वर्षका छन्, उनी पनि पीडितभन्दा पीडित, मृगौला पीडित छन्। उनलाई पनि खासै त्यत्रो खर्च बुवाले नदिएको बताइरहेका छन्। सनम र समीरलाई त झन् एकै रुपियाँ पैसा नदिने, फोनै नगर्ने भन्ने कुरा बार बार मिडियामा बताइरहेका छन् र सोनम भाइले आफ्नो फोन नम्बर सार्वजनिक गरेका छन्। दर्शकबिन, तपाईँहरूलाई सोनम भाइसँग बोल्न मन छ या सोनम भाइलाई डाइरेक्ट कन्ट्याक्ट गरेर सहयोग गर्न मन छ भने तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। सोनम भाइको फोन नम्बर तपाईँहरूले सोनम र समीर युट्युब च्यानलमा गएर तपाईँले सर्च गर्न सक्नुहुनेछ। सुनिताकोमा पनि गएर सर्च गरेर कन्ट्याक्ट गरेर सक्नुहुनेछ भने मेरो च्यानलमा पनि मैले भिडियो राखिदिएको छु। अगाडिको भिडियोमा सोनम समीरको फोन नम्बर सहित उनीहरूले बोलेको उनीहरूकै मुखबाट बताएको दर्शकबिन। साँच्चीकै भन्नुपर्दा दर्शकबिन, सनम र समीरको भविष्य डमाडोल हुने सम्भावना बढी रहेको बेला सुनिता धिमाल बहिनीले आफ्ना प्यारा भाइहरूको भविष्य खोज्नलाई लमजुङको बेसी सहर पुगिरहेछिन्। अहिले उनकी बुढी आमालाई मोरङमा एक्लै छोडेर आफ्ना भाइहरूको भविष्यको बारेमा चिन्ता गर्दै अहिले मोरङदेखि लमजुङसम्म सोनमलाई पुर्याउन गएकी सुनिता धिमाल बहिनी हराइन् भनेर आम जनताको चाहिँ एकदमै कमेन्ट भइरहेको थियो। दर्शकहरू, तपाईँहरू नआत्तिनुहोस्। सोनम र समीर अब केही दिनमा मिडियामा आफ्नो भिडियोमा आउनेछन्। उनीहरूको छलफल सोनम र समीरलाई कसरी राख्ने अनि स्कुलको अब कसरी व्यवस्थापन गर्ने भन्ने छलफल नै भइरहेको बेला भिडियो बनाएर हाल्न उचित हुँदैन भन्ने ठानेर चाहिँ सोनम, समीर र सुनिताले भिडियो युट्युबमा लगाएका छैनन्। आज 14 दिनसम्म किन लगाएन भन्ने कुरा जनताहरूलाई थाहा नभइसकेपछि मैले उहाँहरूको अपडेट दिइरहेको छु। सोनम, समीर र सुनिता अब केही दिनमा भिडियोमा आउने नै छन्। दर्शकबिन, तपाईँहरू नआत्तिनुहोला। यदि तपाईँहरूलाई सोनम समीरलाई कन्ट्याक्ट गर्न मन छ भने तपाईँहरूले फोनमा कन्ट्याक्ट गर्न पनि सक्नुहुनेछ भने भिडियो हेर्नका लागि यही भिडियो च्यानलमा तपाईँहरूले केही न केही खबर पाइराख्नु भएको छ। म तपाईँहरूलाई खबर दिने नै छु दर्शकबिन।
बच्चै उमेरमा आमा गुमाएका सनम र समीरलाई सुनिता धिमाल बहिनीले पहिले पनि स्कुलमा व्यवस्थापन गरेर बोर्डिङ स्कुल पढाएकी थिइन्। बोर्डिङ स्कुल पढाउँदाखेरि खर्च धान्न नसकेपछि सुनिता धिमाल बहिनी आफ्ना भाइहरूलाई पढाइ लेखाइ गर्नका लागि दुबईसम्म पुगेर पनि पैसा कमाएर आफ्ना भाइहरूलाई पढाइ लेखाइ गरिन्। दर्शकबिन, पढाइ लेखाइ मात्रै गरिनन् दर्शकबिन, सुनिता धिमाल बहिनीले सनम र समीरको डकुमेन्ट अब बनाउनुपर्छ, उनको फ्यामिली कहाँ छ त भनेर खोज्ने क्रममा लामो समय लगाएर इलामका हरेक ठाउँ पुगिन्, पाँचथरका हरेक ठाउँ पुगिन्, तर पनि सनम र समीरको मामली घर पत्तो लागेको थिएन। केही उपाय नलागेपछि तिनचुरे अनलाइन टिभीलाई घरैमा बोलाइन्। तिनचुरे अनलाइन टिभीका देवेन्द्र लिम्बू आएर दुईटा भिडियो बनाएर हाल्ने बित्तिकै सनम र समीरका आफन्तले कल गर्न थाले। पहिलोचोटि सनमका फुपूले फोन गरिन्, मेरो भदाहरू जीवितै रहेछन्, म त कहाँ पुगे होलान् भनेर थाहै थिएन भन्दै धुरु धुरु रुँदै त्यसरी आइन्। अनि त्यस पछाडि कान्छी फुपू आइन्। कान्छी फुपू आइसकेपछि विदेशबाट सनम र समीरका बुवा आएर चाहिँ सनम र समीरको मामल पाँचथरको लाली खर्का हो भन्ने कुरा जानकारी दिएपछि पहिलोचोटि मामा घर पुगेका सनम र समीरलाई मामाहरूले पनि धेरै नै माया गरे। मामाहरूले धेरै नै माया गरे र अहिले पनि सोनम भाइ मामल गएर चाहिँ भर्खरै फर्केका छन्। यसपालि मामल जाँदा सोनम भाइले आफ्नी आमाको यादले गर्दा धेरै नै पिर बोकेर आएका थिए। आमाको फोटो देख्ने बित्तिकै आमाको माया अनि आमाको झलझल्कोले गर्दा दर्शकबिन उनलाई अति पीडा भयो। पीडा भइसकेपछि उनले सोचे, मेरो आमा जीवितै थिइन् भने मलाई अहिले यसरी दुःख हुने थिएन, आमा किन यसरी छिट्टै मर्नुभयो भन्ने सोच राखेपछि मन अति नै रोएर पीडित हुँदै फर्केर अँध्यारो मुख लाएर सुनिता धिमाल बहिनीको साथ र सपोर्ट पाएका सोनमले आफ्नी दिदीलाई जीवनभर माया गरिराख्ने, तर आफ्नी दिदीलाई कसैले केही भनौँ भने सहन नसक्ने। सानो उमेरमा पनि स्कुल पढ्दाखेरि मेरो बुवा आमालाई जेसुकै भन बरु मेरो दिदीलाई केही नभन है भनेर चाहिँ साथीहरूलाई भनेको उनले खुलासा पनि गरेका छन् दर्शकबिन। हो दर्शकबिन, साँच्चीकै दिदीभाइको माया जुग जुग यस्तै नै भइराखोस्। यति धेरै माया गर्ने दिदीभाइको माया छुटाउन कसैले पनि कोसिस नगरोस्, किनकि सोनम र समीर बिचरा सुनिता धिमाल बहिनी नहुने भने अलपत्र पर्छन् दर्शकबिन। आम दर्शकहरूको माया त पाएकै छन्, दर्शकहरूको मायाले मात्रै पुगेन, उनीहरूलाई रेखदेख गर्ने र व्यवस्थापन गर्ने पनि मान्छे चाहिन्छ। रेखदेख गर्ने र व्यवस्थापन गर्ने सुनिता धिमाल बहिनीले गरेकी छिन्। सारा जनताले देश तथा विदेशबाट सकेको सहयोग गरेर सनम र समीरलाई पढ्ने वातावरण पनि बनाइदिएको छ। अझै पनि मेरो यो भिडियो हेरेर तपाईँहरूलाई सनम र समीर को हो के हो भन्ने लाग्छ। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने सनम र समीर 5 वर्षको उमेरमा आमा गुमाएका बालक थिए। 5 वर्षको उमेरमा रोडमा भेटेर सुनिता धिमाल बहिनीले आफ्नो घरमा ल्याइन्। आफ्नो घरमा ल्याएर पालन पोषण गरेर ठुला बनाइन्। अनि सोनम भाइ 7 कक्षामा र समीर भाइ 9 कक्षामा पढ्ने भएपछि भाइहरूको डकुमेन्ट चाहिने भएपछि मिडियाको सहायतामा लमजुङको बेसी सहरमा सनम र समीरको घर पत्ता लाग्यो र फ्यामिलीसँग लगेर मिलाएर उहाँ कान्छी आमासँग जिम्मा दिएर पनि आएकी थिइन्। दर्शकबिन, तपाईँहरू नयाँ हुनुहुन्छ भने तपाईँहरूलाई जानकारी गराएको यस्तै यस्तै भएको थियो अनि पुराना दर्शकबिनहरूलाई त थाहा छ र सनम र समीर अहिले के गर्छन् भन्ने एकदमै धेरैजनाले मलाई म्यासेन्जरमा म्यासेज गरिराख्नु भएको थियो। तपाईँले भिडियो हाल्नुहुन्थ्यो, आजभोलि सनम र समीरको भिडियो हाल्न छोड्नुभयो, एउटा बनाएर हाल्नुहोस्, उनीहरूको के छ अवस्था भनेर भन्नुभएको थियो र मैले उनीहरूको अवस्था अहिले एकदम राम्रो छ। सनम, समीर र सुनिता सँगसँगै रमाइरहेका छन्, तर उनीहरूले सनम र समीरलाई अब कहाँ व्यवस्थापन गर्ने के गर्ने भन्ने पारिवारिक छलफल पनि गरिरहेको बताइरहेका छन्। मैले यति बुझेँ, तपाईँहरूलाई यही नै मैले खबर आज ल्याएको छु। दर्शकबिन, यो मेरो भिडियो मन पर्यो भने सक्दोभन्दा सक्दो सेयर र सब्सक्राइब अनि लाइक कमेन्ट गरिदिनुहुन्छ भन्ने आशाका साथ तपाईँहरू नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गरेर टिङ्ग घन्टी पनि बजाइदिनु हुन विनम्र अनुरोध गर्दै आजको भिडियो यहीँ अन्त्य गर्छु। हवस् त, राधे राधे, राधे राधे, राधे राधे।